साथीहरू, बालेनको तर्फबाट खुसीको समाचार आएको छ। बालेन शाहले आफ्नो कुराहरू स्पष्ट राखेका छन् र जेनजी पुस्तालाई सम्बोधन गर्दै जेनजी पुस्ताको माग, इच्छा, चाहना अनुसार बालेन शाहले आफ्नो प्रतिक्रिया दिएका हुन्। बालेन शाहले सुशीला कार्कीलाई जेनजी पुस्ताले अगाडि सारेकोमा खुसियाली व्यक्त गरेका छन्। यो अर्थमा बालेन शाहलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद। बालेन शाहले यो प्रतिक्रिया दिउँसो दिनुभएको थियो भने अझै धन्यवादको पात्र बालेन हुन सक्नुहुन्थ्यो। दिउँसो मैले आक्रोशमा एउटा भिडियो बनाएको थिएँ बालेन कायर भनेर। यो भिडियोप्रति म क्षमा चाहन्छु, फेरि पनि भन्छु क्षमा चाहन्छु, कोही पनि नरिसाउनु होला, किनकि जेनजीहरूले जुन मिटिङमा भनिरहनु भएको थियो बालेनले फोन उठाउनु भएन, फोनको रेस्पोन्स गर्नु भएन भन्ने कुरा आएको थियो। त्यो अर्थमा मैले पनि बालेन कायर भनेर भिडियो बनाएँ। म फेरि पनि माफी चाहन्छु युवा साथीहरू, म तपाईँहरूको पक्षमा छु, म पनि बालेनको पक्षमा छु, जेनजीको पक्षमा छु, हर्क साम्पाङको पक्षमा छु, यो देश युवाहरूले बनाउनु पर्छ भन्ने पक्षमा छु। अबको प्रधानमन्त्री सुशीला कार्की बालेनजीले जुन भन्नुभएको छ, उहाँलाई अगाडि सार्नु भएको छ, मेरो पनि त्यही साथ रहन्छ, मेरो पनि त्यही समर्थन रहन्छ। कसैले पनि मलाई गलत नसोचिदिनु होला, गलत नबुझिदिनु होला। मैले यही भिडियो मार्फत यहाँहरूलाई जानकारी गराएँ। फेरि पनि चाहन्छु, माफी चाहन्छु।